यो पशुपतिनाथको जलहरी प्रकरणमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई जोडेर विभिन्न विषयहरू बाहिर आइरहेका छन्। उहाँको त्यो फोटो पुरै सुन्नै सुनले ढाकेको फोटो केही समय अगाडि आएको थियो। अहिले फेरि त्यहाँ उहाँको नाम त्यो जलहरीमा हैन त्यहाँ उल्लेख भएको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र केही एमालेका जो मन्त्री रहँदाका एमालेका नेताहरूको नाम पनि उल्लेख भएको भन्ने विषयले एकदमै व्यापकता पाइरहेको स्थिति छ। के भन्नुहुन्छ तपाईँ?
अब उहाँलाई अचानक सुन मान्छे बनाएर अथवा बप्पी लहरी जस्तो बनाएर फोटोसपबाट फोटो निकालेर अनेक नाटक नौटङ्की गरियो, जबकि उहाँले भन्नुभएको छ म इनफ्याक्ट सुनको औँठी पनि लाउँदिनँ, मैले त लगाएको छु है। अनि उहाँले त्यो भनिरहँदा मलाई के कुरा सम्झना आयो भने केही समय अगाडि ट्रोल बनाउँदाखेरि मेरो मुखमा चुरोट कोच्याइएको थियो क्या। म जिन्दगीभरि चुरोट नखाने मान्छे चुरोटे जस्तो बनाइयो। भनेको मतलब सोसियल मिडियाको कमालको विषयमा धेरै खुनखुत्रो नगरौँ, अब जहाँसम्म फ्याक्ट फाइन्डिङ गरौँ। जस्तो उहाँ त्यतिखेर नेपाल सरकारको प्रधानमन्त्री हुनुहुन्थ्यो, भन्नै पर्दैन कि उहाँ देवादिदेव महादेव, आराध्यदेव महादेव श्री पशुपतिनाथको संरक्षण, त्यो मन्दिरको संरक्षण र त्यो मन्दिरको महानताको विषयमा मुक्त कण्ठले तारिफ गर्ने र त्यसको सेवा गर्ने एक परम देशभक्त व्यक्तित्व हुनुहुन्छ। र उहाँलाई यस्तो लाग्यो कि श्री पशुपतिनाथमा जलहरी चढाउनुपर्छ, त्यसको लागि उहाँले सम्बन्धित सरकारवाला निकाय भनेको त पशुपति क्षेत्र विकास कोष हो। पशुपति क्षेत्र विकास कोषको सदस्य सचिव, उपाध्यक्ष वा त्यहाँको एक्जिक्युटिभसँग कुरा गर्दाखेरि केही किलो सुन त्यहाँ जलहरीको रूपमा चढाइदिउँ भन्ने कुरा आयो र उहाँ तदनुरूप पैसा निकासा गर्नुभयो। र त्यहाँ स्वर्ण अक्षरले नाम खोपिएको भनेको अहिले प्रचारमा आएको सम्माननीय तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीज्यू र सम्माननीय तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको हो, तर त्यहाँ धेरैको नाम पनि कुदिएको छ स्वर्ण अक्षरमा। त्यसलाई धेरै ठुलो म्याटर बनाउनुपर्छ भन्ने मलाई लाग्दैन, डजन्ट म्याटर होइन। यसलाई एक्जाजरेसन गरियो बढी, अतिशयोक्ति। दोस्रो कुरो त्यसमा जोडिएको करप्सनको पक्षलाई उछालिएको छ, जुन स्वाभाविक पनि हो जस्तो लाग्छ। र त्यही मेसोमा पशुपति क्षेत्र विकास कोषका पूर्व सदस्य सचिव प्रदीप ढकालज्यूलाई अख्तियारले आफ्नो नियन्त्रणमा लिएको छ। र जलहरीको तौलको विषयमा अब पत्रिकाको नाम उल्लेख गर्न त्यति हुन्छ हुँदैन, तर मैले आज एउटा यहाँ न्युज ल्याएको छु, जलहरी मुचौकामा एउटा तौल, परीक्षणमा अर्कै भनेर। अब अख्तियारको परीक्षणमा 107 केजी 468 ग्राम देखियो र मुचुल्कामा 96 केजी 822 ग्राम, बाँकी सुनका टुक्राबाट रिङ भनेर आयो। तपाईँलाई एउटा कुरा भनिदिउँ, पहिला के भनियो भने त्यहाँ पित्तल छ है सुन छैन भनियो। त्यसपछि अहिले कुरा आयो माइलो सुनको, हामी माइलो सुन भन्छौँ तर सरकारी कामकाजको भाषामा 22 क्यारेटको सुन भनिन्छ। मैले यो औँठी लगाइरहेको छु। अस्ति मैले सुनचाँदी व्यवसायी महासङ्घको अध्यक्ष उपाध्यक्षसँग तातो बहस गरेँ अनि मैले प्रसङ्गवश सोधेँ उहाँलाई, यो मैले लगाएको सुन 22 क्यारेटको कि 24 क्यारेटको भने उहाँहरूलाई त सुनासाथ थाहा हुँदो रहेछ, ए तपाईँलाई 24 क्यारेटै हालिदिएछ, फेरि तपाईँले हल्ला बढी गर्नुहुन्छ भनेर। तर अहिले माडवारीको सेटिङमा काठमाडौँमा भित्रिएको माइलो सुन प्राय 22 क्यारेटको छ। सवाल त्यो हो, अलिकति सुन तलमाथि भयो भन्ने कुरामा त्यहाँ आशंका गरिएको र त्यसमा सरकार प्रमुखको के भूमिका हुन्छ र? वास्तवमा भन्ने हो भने त्यहाँ त पशुपति क्षेत्र विकास कोषले त्यसको पुरा स्वामित्व र जिम्मेवारी लिनुपर्छ। अख्तियार सायद त्यही कुरामा केन्द्रित छ।
जुन त्यो उहाँहरूको नाम त्यहाँ कुदिएको विषय नि, त्यो कुद्न आवश्यक थियो भनेर धेरैले भनिरहेका छन्।
कुद्दा के बिग्रियो त? त्यो समयको प्राइम मिनिस्टर, राष्ट्रपति र अरू पदाधिकारीको जरुरी थियो थिएन मलाई थाहा छैन, त्यो उहाँहरूले जान्ने कुरा हो। मेरो विचारमा अरूको नराख्दा पनि हुन्थ्यो, राष्ट्रपति र प्रधानमन्त्रीको नाम राखिनु ठिकै हो। भगवान श्री पशुपतिनाथ देवादिदेव महादेवको सम्मानमा, पूजामा, भक्तिमा जलहरी चढाउनु आफैमा एकदम स्तुत्य कुरा हो, त्यसलाई सकारात्मक ढङ्गले लिनुपर्छ। जहाँसम्म पशुपति क्षेत्र विकास कोषले सुनको नाउँमा घपलाबाजी गरेको छ, त्यहाँ केही कुसुलेहरू घुसेका छन् भने अब हेर्नुहोस् त, मान्छेलाई त ठगे ठगे देउतालाई समेत ठग्न खोजे भन्ने म्यासेज जान्छ। त्यसकारण भगवानप्रति घात गर्नेहरूलाई ढिलो चाँडो यो खालको दण्ड हुनु त स्वाभाविक हो।
सरकारी कोषको पैसा सुनमा अनि आफ्नो नाम लेख्ने भनेर जसले भनिरहेछन् नि, उनीहरूलाई के भन्नुहुन्छ?
होइन, त्यसो भए त कुनै पनि ठाउँमा शिलालेख कुन्द्नु भएन, किनभने त्यो पनि सरकारी भवन हुन्छ, समुद्घाटन फलानाबाट भयो भन्नु भएन। तपाईँलाई एउटा कुरा भन्छु, योभन्दा ठुलो चासोको विषय अर्को छ रोहितजी। आज देशमा भित्रिने सुनहरूमध्ये तपाईँलाई एउटा मेन कुरा म गर्न चाहन्छु, यसको माइक्रो एनालाइसिस तपाईँले गरेर रिपोर्ट बनाइदिनु होला कृपया। आज उद्योग वाणिज्य मन्त्रालय अन्तर्गत वाणिज्य विभागबाट भित्रिनु पर्ने 35 किलो सुन हो देशमा वैधानिक ढङ्गले, किनभने देशमा दैनिक 35 किलो सुन खपत हुँदो रहेछ। तर राष्ट्र ब्याङ्कले आफूले पैसा तिरेर दैनिक 10 किलो सुन ल्याउँछ, 25 किलो सुन कहाँबाट आउँछ? अवैध चोरी पैठारी तस्करीबाट आउँछ। एयरपोर्टमा बेला बेलामा सेटिङ नमिलेको हुनाले पक्रिएको सुनको कुरा बेग्लै छ।
होइन, तपाईँ उतातिर जानुभयो कि अघि अघि मैले भने नि त्यसलाई फेरि एकपल्ट दोहोऱ्याइदिनुहोस् या अझ थपिदिनुहोस् न। जसले त्यसो भने नि भनिरहेछन् नि, त्यहाँ केपी शर्मा ओलीको, विद्यादेवी भण्डारीको, भानुभक्त ढकालको लगायतको त्यहाँ नाम कुद्न आवश्यक थियो भनेर भन्छन्।
नाम लेखेर के बिग्रियो त? त्यो बेलाको सरकारका प्रतिनिधिहरूको नाम लेखियो, that's all. त्यहाँ त्यो बेलामा शेरबहादुर देउवाजी हुनुहुन्थ्यो भने उहाँले लेख्नुहुन्थ्यो, हुन्न थियो, उहाँको कुरा हो।
लेख्ने उहाँहरूको कुरा के छ भने लेख्ने ठाउँ अन्त हुन्थ्यो होला होइन, त्यहीँ चाहिँ लेख्न किन आवश्यक थियो, जस्तो बाहिर लेखिन्थ्यो होला होइन, ल यो यसो यसो गरेको भनेर उल्लेख गरेको भए हुन्थ्यो होला, तर त्यही नै चाहिँ त्यो किन लेखेको भनेर सोधिरहेछन् नि।
त्यहाँ लेख्दैमा के बिग्रियो त? होइन, त्यहाँ लेख्दा के बिग्रियो? कसको घर भाँडियो कि, काहीँ भूकम्प आयो कि, काहीँ नराम्रो भयो कि? ए बाबा, नामै त लेखिएको हो। मान्छेलाई आफ्नो नामप्रति मोह होला, इतिहासप्रति गौरवबोध होला, अमरताको कामना होला, उहाँहरूले गरेको काम प्रातः स्मरणीय होस्, देवादिदेव भगवान श्री महादेवको परम पूज्य महादेवको पाउमा आफू समर्पित भएको कुरोको लिपिबद्धता होस् अथवा त्यो अभिलेखीकरण होस्, स्वर्ण अक्षरले लेखियोस् भन्ने उहाँहरूको यदि त्यो खालको चाहना थियो भने त्यो फुलफिल भयो, राम्रै भयो त।
तर उहाँहरू त कम्युनिस्ट नेताहरू होइन, कम्युनिस्ट जसले धर्मलाई अफिम भनेर भन्छन्, अनि त्यत्रो हतारो त्यत्रो त्यो रहर चाहिँ किन भनेर सोधिरहेछन् कि मान्छेहरूले। तपाईँको यसमा भनाइ के छ भन्नुहोस् त?
होइन, अब यो मध्ययुगीन समयमा युरोपमा कार्ल मार्क्सले क्रुसेडको अतिवाद देखिसकेपछि क्रिस्चियनहरूको धर्मको राजनीतिमाथिको दबदबा र शोषण र एकदमै अतिवादी क्रियाकलाप, हिंसात्मक क्रियाकलाप देखिसकेपछि धर्मले धर्मान्ध बनेर मान्छे सुसाइडल मोमेन्टमा अर्थात् मानव बम बनेर जाने अवस्था र धर्मको कारण गृहयुद्ध हुने खतरा देखिसकेपछि कार्ल मार्क्सले त्यो सन्दर्भमा ठिकै भन्नुभएको थियो कि धर्म अफिम हो। मलाई नारायणमान बिजुक्सेको एउटा भनाइ याद आउँछ, यदि त्यतिखेर कार्ल मार्क्स नेपाल भ्रमण गर्नुहुन्थ्यो भने नेपालको जुन खालको शान्ति, बुद्धभूमिको रूपमा नेपालको जुन अहिंसा देख्दा उहाँ अफिम होइन रहेछ भन्ने निष्कर्षमा पुग्नुहुन्थ्यो अरे के। वैदिक सनातनी हाम्रो धर्म परम्परा नै त्यस्तो छ कि जो साम्यवादसँग नजिक छ, वैदिक साम्यवाद भन्दा पनि हुन्छ। तपाईँलाई एउटा कुरो भनिदिउँ, कार्ल मार्क्सले प्रतिपादन गरेको साम्यवाद र वैदिक सनातनी परम्पराको बिचमा धेरै भिन्नता छैन। हामी भन्छौँ मानव सेवा गरौँ, मानव धर्म गरौँ, पशुपक्षीको हित गरौँ, पृथ्वीको रक्षा गरौँ, चराचर जगतको हित गरौँ भन्छौँ। कार्ल मार्क्सले पनि त्यही कुरा त भन्नुभएको हो। फरक यति हो कि कठोर शक्ति विरुद्ध हिंसा पनि आवश्यक पर्यो भने प्रयोग गर्नुपर्छ। महाभारतमै हिंसा प्रयोग भयो त। असुर शक्ति विरुद्ध देवताहरूले हिंसा र रक्तपातको बाटो पनि अपनाएका छन् भन्ने त हाम्रो मिथक पौराणिक ग्रन्थहरूले पुष्टि गरेको छ। श्री स्वस्थानी व्रत कथामा पनि त्यही छ, रामायणमा पनि युद्ध भयो, तपाईँलाई थाहा छ त्रेतायुगमा रावण र रावणको बिचमा, कंस र कृष्णको बिचमा युद्ध भयो। भन्नासाथ मलाई जहाँसम्म लाग्छ कम्युनिस्ट भन्दैमा अब एउटा कुरो जस्तो बामियानमा बुद्धको मूर्ति तोड्ने तालिबानको तर्फबाट पछि मोहम्मद उल्ला ओमारले एउटा बयान दिनुभएको थियो कि वास्तवमा हामीले त्यो तोड्न खोजेको होइन, अतिवाद हाबी हो भनेर भन्नुभएको थियो। मुल्ला मोहम्मद ओमारको भनाइ हो, यो मेरो होइन, अफगानिस्तानको तत्कालीन धार्मिक शासक। तपाईँलाई एउटा कुरा भन्छु, हाम्रो वैदिक सनातनी धर्म भनेको त साम्यवादसँग धेरै नजिक छ। त्यस कारणले गर्दाखेरि धर्मले हाम्रो के सिकायो? सहिष्णु हुनुहोस्, परोपकारी हुनुहोस्, नलुट्नुहोस्, नढाँट्नुहोस्, नकाट्नुहोस्, कोठाभित्र पनि पाप नगर्नुहोस्, यी आदि नैतिक शिक्षा दिने धर्मलाई अथवा देवादिदेव महादेव जो किराँतेश्वर महादेव अथवा शिव, अनेक रूप छन् महादेवका, र श्रीकृष्ण, ब्रह्मा, विष्णु, महेश्वर, 33 कोटी देवता आदि इत्यादि कुनै मिथक होइन, यो एउटा इतिहास पनि हो, पौराणिक इतिहास भनेर हामी विश्वास गर्छौँ भने तपाईँले एउटा देख्नु भएको छ, सबभन्दा बढी पुराणहरू काहीँ आयोजना भयो भने त्यसमा सबभन्दा बढी सञ्चालक समितिमा कम्युनिस्टहरू नै रहन्छन् त्यो पुराण सञ्चालकमा। किन त भन्दा कम्युनिस्टहरू आफ्नो महामहिम चिनिया राष्ट्रपति सी जिनपिङले लाओत्से कन्फ्युसियसलाई स्वीकार्नुहुन्छ नि, त्यही भएर उहाँले भन्नुहुन्छ चिनिया सभ्यतासहितको समाजवाद। माओ सेतुङको कुरा गर्नुहुन्छ भने माओ सेतुङको सबभन्दा ठुलो कमजोरी भनेको उहाँको स्वादिष्ट भोजन माछा रहेछ। एउटा काउन्टी, एउटा सायद मलाई लाग्छ उहाँ एनान प्रान्तमा पुग्नुभयो र उहाँले माछा मार्न पठाउनु भयो, जाल हालेर माछा ल्याइयो र तत्काल त्यहाँको एउटा किसान आएर के भन्यो भने हजुर यहाँ त कमरेड यो माछालाई भगवानको रूप मान्छन् भन्ने बित्तिकै माओ सेतुङले तुरुन्तै लगेर खोलामा माछा बगाइदिनु भन्नुभयो। उहाँ नास्तिक भएर धमाधम माछा खानु भएन नि त। सवाल के हो भने राष्ट्रवाद र परम्परा मूल्य मान्यताका असल पक्षलाई अनुशीलन गर्ने कोही समूह छ भने त्यो कम्युनिस्ट नै हो। याद गर्नुहोला, कम्युनिस्ट हुनुको मतलब मूर्ति तोडफोड गर्नु, माओवादीले जस्तो जनै चुडाल्नु, मन्दिरको मूर्ति फोड्नु, पण्डित नारायण प्रसाद पोखरेल जस्तो हाम्रो वैदिक सनातनी पण्डितको हत्या गर्नु होइन। हो, हामी नेकपा एमालेहरूले यही म्यासेज जनतालाई दिँदैछौँ।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद।
हस्, thank you so much.
दोलखाको सिगटी बजारमा रोलवालिङ सामुदायिक अस्पताल 24 घण्टा आकस्मिक सेवासहित विशेषज्ञ डाक्टरहरूद्वारा ओपिडी र अपरेसन सेवा पनि।